पातलेखेतमा रहेको हनुमान स्कुलबाट मेरो यात्रा सुरु गर्दैछु आज। बिपी हाइवेको रमणीय दृश्यसँगै भगुन्डे हुँदै एङबेलसम्मको मेरो यात्रा छ आज।
हामी चाहिँ अब घर जान लागेको छौँ। मोटरसाइकल चलाउँदैछ हाम्रो ज्वाइँले। भिडियोलाई सब्सक्राइब गरी सेयर, कमेन्ट, लाइक पनि गरिदिनु होला।
बिहानको चिसो हावा खाँदै बिपी हाइवेमा हुर्किँदैछौँ हामी। चिसो छ मौसम, घाम लागेको पनि छैन, पानी परेको पनि छैन, पानी पर्ला पर्ला जस्तो भइराखेको छ। अब हामी भगुन्डेको यात्रा गर्दैछौँ। यो अगाडि देखेको भ्यानलाई चाहिँ हामीले छोडेर जाने भनेको, भनौँ ओभरटेक गरौँ भनेको, परिस्थितिवश गर्न सकिएन। बाटोहरू चाहिँ एकदम घुम्ती छ, त्यो भएर पनि हो। अब चाहिँ हामी यसलाई चाहिँ छोडेर जाँदैछौँ। बल्ल हामी चाहिँ ओभरटेक गर्न सफल भयौँ। बिपी हाइवेको यस्तो बाङ्गो टिङ्गो बाटो क्रस गर्दै हामी चाहिँ अब भगुन्डेको यात्रा सफर गर्दैछौँ। भगुन्डे चाहिँ यहाँबाट अलिकति मात्रै बाँकी छ, केही किलोमिटर मात्रै बाँकी छ। सर हामी चाहिँ भगुन्डेको यात्रा तय गर्दैछौँ। अब हामी चाहिँ भगुन्डे चोकमा आइपुग्यौँ। सिधै गयो भने रोसी खोलातिर, अब देब्रे मोड्यो भने हामी चाहिँ तेमालतिर जान्छौँ। अब हामी चाहिँ खाजा खाँदैछौँ यहाँ, अन्डा अनि चना खाँदैछौँ यो भगुन्डे बेसीमा आएर।
खाजा खाइसकेपछि हामी चाहिँ अब हाम्रो घरतिरको यात्रा तय गरिसकेको छौँ। अब हामी तेमाल जान लागेको हाम्रो घरमा। बाटो चाहिँ यस्तो यस्तो छ।
पहिलो गाँसमै ढुङ्गा भने चाहिँ हामी खाजा खाएर निस्किने बित्तिकै यो हिलम्मे बाटो चाहिँ हामीले पार गर्नुपर्ने भयो। यसपालि मौसमले साथ दिएपछि मकै चाहिँ राम्रो भइराखेको देखिन्छ बाटोभरि नै। यतापट्टि पनि उस्तै राम्रो देखेको छ मकै। यो बाटोमा ग्राभेलिङ गरेको पनि 3 वर्ष जस्तो भयो लगभग। जहिले पनि उस्तै देखिन्छ, स्तर उन्नति कहिले देखिँदैन। कहिले चाहिँ स्तर उन्नति हुने हो थाहा छैन। यो ठाउँमा चाहिँ पहिले गाडीहरू धेरै फस्थ्यो, अहिले पनि यो पानी पऱ्यो भने यहाँ बिजोगै हुन्छ। यो बाटोलाई न्यु पारेर नेताहरूले भोट माग्ने बाटो, गरी खाने बाटो बनेको छ। यसपालि चाहिँ मलाई भोट दियो भने यो बाटो म यस्तो गर्छु उस्तो गर्छु भनेर भाषण छोडेर अनि सोझा साझा जनताहरूले भोट मागेर भोट लिएर जितेर जान्छ अनि फर्केर हेर्दैनन्। त्यही भएर पनि यो बाटोको स्थिति चाहिँ यस्तो भएको हो। हामी चाहिँ अहिले मेथाङकोटमा आइपुग्यौँ। अहिले यसलाई चाहिँ जोर सल्लाह भन्ने रहेछ। यहाँबाट चाहिँ उहिले रेन्जेन दोर्जेले चाहिँ मेथाङहरू बालेर राति नै मेथाङहरू बालेर तेमाल जात्रा भनौँ न, बौद्ध जात्रा हेर्न जाने गरेको थियो अरे। त्यो भएर चाहिँ यसलाई चाहिँ तामाङहरूले चाहिँ मेथाङकोट भन्ने गरिन्छ।
यहाँतिर चाहिँ पिच बिग्रेको छैन। तलतिर चाहिँ जुन भकुन्डेदेखि माथि जोरसल्ला मेथामकोटसम्म आउने उकालोमा चाहिँ पिच बिग्रिएर हरिबिजोग भएको देखिन्छ। यो बाटो चाहिँ पिच राम्रो नै छ। तपाईँहरू पनि एकपटक तेमाल घुम्न आउनुहोस् है, एकदम रमाइलो दृश्यहरू देख्न सकिन्छ। तेमालमा चाहिँ नारायण स्थान मन्दिर पनि छ। त्यसपछि यतापट्टि घोलङ पहाडा हेरिनाग भन्ने पनि छ। यारीनाग भनेको चाहिँ त्यहाँ गुरु रिम्पोछेले ध्यान गरेको ठाउँ हो, पवित्र स्थल हो। त्यहाँ चाहिँ गुरु रिम्पोछेको प्रत्यक्ष पैताला देख्न सकिन्छ। यता पछि पछि आउने साथी पनि तेमालै जाने जस्तो देखिन्छ। एकदम खुसी हुनुहुन्छ उहाँ पनि, हाम्रो पछि पछि आउँदै हुनुहुन्छ। आहा, कति राम्रो मकैबारी। आहा, मकैबारीले त मेरो त मनै लोभ्यायो। अब हामी चाहिँ खरदार पार्टीमा आइपुगेको छ। यो चाहिँ उहिले आर्मीको खरिदारले बनाउनु भएको थियो अरे, त्यो भएर यसको नाम चाहिँ खरदार पार्टी हो। अगाडि पछाडि देखिने मकैबारीले मन एकदम लोभ्याइरहेको छ। अफरोड बाटो हो, केही समस्याहरू त झेल्नु नै पर्छ। त्यही समस्यामा पनि हामी छौँ। यो त्यही भएर पनि बाटोमा चाहिँ हामी उफ्रिँदै उफ्रिँदै गएको जस्तो पनि भान हुन्छ। मोटरसाइकल माथि त चढेको छ नि, अब के गर्नु, बाटोको स्थिति यस्तै छ। ल हेर्नु त के भइराखेको छ। हामी आउँदै गर्दाखेरि चाहिँ बाटो बिचमा यो स्काभेटरले चाहिँ बाटो सरसफाइ गर्ने कार्य गरिरहेको देखिन्छ। हामी यहाँ एकछिन कुर्नुपर्ने अवस्था छ। अब यो माटो नपन्च्याएसम्म चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ, त्यो भएर हामी यहाँ कुरिराखेको छौँ। कति टाइम लाग्छ हेर्दै जाउँ। एकछिनको पर्खाएपछि अब बाटो खुल्यो। यो पारी देखेको गाउँ चाहिँ कानपुर हो। यो चाहिँ साहित्यकार गुरुप्रसाद मैनालीको जन्मथलो हो। केही समयको विश्रामपछि हामी फेरि पनि यात्रालाई अगाडि बढाउँदैछौँ। त्यसको लागि यो बाटोलाई चाहिँ पुरै पार गर्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले कानपुर सेरोफेरोतिर छौँ। कानपुर पुग्नलाई अझै 2-3 किलोमिटर बाँकी छ। बर्सातको मौसम, बाटो खाल्टाखुल्टी, हिलो हिलम्मे बाटो, अनि कतैतिर लड्छ कि भन्ने डर पनि मनमा बोक्दै यात्रालाई अझै अगाडि बढाउँदै छौँ। हामी चाहिँ कानपुरको स्कुल नजिक आइपुगेको छौँ। यो उकालो कटेपछि चाहिँ ठ्याक्कै कानपुर स्कुलमा पुग्छौँ। यही माथि छ कानपुर स्कुल।
यो कानपुर स्कुल चाहिँ नमोबुद्ध नगरपालिका अन्तर्गत पर्दछ। कानपुर स्कुल कटिसकेपछि चाहिँ हामी यो कोटतेमालको उकालो लाग्दैछौँ। यो उकालो कटेपछि कोटतिमालमा पुग्छौँ। यो चाहिँ कोटतिमालमा हाम्रो राजा रेन्जेन दोर्जे र रानी विराजमान हुनुहुन्छ। यो बाटो चाहिँ नमोबुद्ध नगरपालिका अन्तर्गत नै पर्छ, तर यो नगरपालिकाले चाहिँ तेमालको बाटो हो भनेर व्यवस्था गरेको देखिन्छ। जे जस्तो भए पनि यो नगरपालिकाले चाहिँ बनाउनु पर्ने बाटो हो, तर यो बनाएको देखिँदैन। अब हामी नमोबुद्ध नगरपालिकालाई छोडेर तेमाल गाउँपालिकामा प्रवेश गर्दैछौँ। यो चाहिँ तेमाल गाउँपालिकाको मूल द्वार हो। तपाईँहरूले देख्न सक्नुहुन्छ नमोबुद्ध नगरपालिकाको बाटो कस्तो थियो, तेमाल गाउँपालिका प्रवेश गरेपछि बाटो कस्तो देख्नुभयो, तपाईँहरू आफै अनुमान लगाउनुहोस्। बाटोको हालत नमोबुद्ध नगरपालिकाले खराब बनाइराखेको छ, तर तेमाल गाउँपालिकाको बाटो भने यसरी सललललल हुने गरी ढलान गरेको छ। हामी चाहिँ अब तेमाल गाउँपालिका अन्तर्गत रहेको याङबेलमा पुग्दैछौँ। याङबेलसम्मको बाटो चाहिँ एकदम राम्रो छ। यो पिच भएको छ अलिकति भए पनि। उतापट्टि प्रवेशद्वारमा ढलान गरेको छ र त्यसपछि यता अलिकति थोरै भए पनि पिच गरेको छ याङबेलको अलि माथिसम्म। अब हामी हाम्रो गन्तव्य याङबेलसम्म हो। याङबेलमा आइपुगेका छौँ। याङबेलको बाटो पनि एकदम खराब छ। ल पोखरी जमिराखेको छ पानीले गर्दाखेरि। बर्खामा बाटो यस्तै हुन्छ र हिउँदोमा पनि बाटो यस्तै हुन्छ भनौँ न। अब हिउँदोमा धुलो उड्छ, बर्खामा पानी जम्मा हुन्छ। बाटोको हालत यस्तै छ। अब चाहिँ ठ्याक्कै आइपुग्यौँ। हाम्रो यात्रा यहीँसम्म हो। यहाँ चाहिँ मेरो बहिनीको घर छ। बहिनीको घरमा अब लासो आङी सबैलाई लासो। अनि यहाँ भान्जी ज्वाइँ, नक्कली भान्जी पनि यहाँ छ। लुक्दैछ नक्कली भान्जी। बहिनीको ज्वाइँको यहाँ पसल पनि छ। हामी यहीँसम्म हो। यता चाहिँ बहिनी छ। अनि यता भैँसी ल्याउँदै रहेछ। अनि यो भैँसीलाई चाहिँ यसो यस्तो गर्नु न भनेर भनिरहेको छ। त्यो ट्र्याक्टर देखेर चाहिँ भैँसी डराएको रहेछ। यहाँ भान्जी पढ्दैछ, नक्कली भान्जी पढ्दै हाँस्दैछ। बाटोहरू यस्तै यस्तै खराब बाटोहरू पार गर्दै हामी चाहिँ याङबेलसम्म आइपुग्यौँ। Tata bye bye.